So hello guys, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै छु अनि आरामै छु र आज पनि हामी न्यू भिडियोमा आएको छौँ। स्पेसल आजको पनि एकदमै इम्पोर्टेन्ट अहुई ग्रामर 빈칸देखि लिएर मोसेथ्यान आज चाहिँ सप्तरङ्गी नै क्वेसनहरू रहेको छ। सो ग्राफ चाहिँ एउटा दुईवटा अलि आएकै छैन। सो ग्राफ त हजुरहरूले स्पेसल मिलाउनु हुन्छ भन्ने आशाले मैले ग्राफ चाहिँ ल्याएको छैन। ग्राफ इक्जाममा आउने भनेको कस्तो हो भने 가장 많다, 두 번째 있습니다, 가장 적습니다, हैन। अनि त्यसपछि अब त्यस्तै ग्राफ त यत्तिको सिम्पल हजुरहरूले 가장 많다, 가장 적다, 두 번째 있습니다, 세 번째 있습니다 यो ग्राफहरू त मिलाउनुहुन्छ भन्ने आधारमा चाहिँ मैले ग्राफहरू त ल्याउँदिनँ। अनि यहाँ चाहिँ स्पेसल चाहिँ हाम्रो लगभग अब कुनै साथीहरू बुक त हजुरहरूले बुक त सक्नु पर्ने नै हुन्छ। यो मेरो क्वेसनमा आउनु भएको छ भने नि बुक सकेर आउने साथीहरूलाई चाहिँ एकदमै इजी सजिलो हुन्छ र बुक नसक्ने साथीहरूलाई चाहिँ अलिकति नै गाह्रो हुन्छ। सो अनि त्यसपछि कति साथीहरूले चाहिँ सेल्फ स्टडी गर्नुभएको थियो होइन। म भन्छु कि इन्स्टिच्युट जानुस्, सेल्फ स्टडी गर्नुस्, जे गर्नुस् आफूमा भर पर्ने कुरा हो के। सेल्फ स्टडी पढ्ने साथीहरूले मलाई फेसबुकमा म्यासेज गर्नुभयो होइन। सो स्किल टेस्टको बारेमा सोध्नु भएको थियो। हजुरहरूलाई म यो स्किल टेस्टको बारेमा चाहिँ अलिक पछि नै बताउँछु। अहिले आत्तिनु पर्ने चाहिँ त्यति साह्रो जरुरत छैन, किनकि स्किल टेस्ट भनेको एकदमै इजी हो, तर परीक्षालाई इजी हो भन्दैमा खेलासित दिने होइन, किनकि अब यत्रो सङ्घर्ष गयो गरिसकेपछि स्किल टेस्टको नि तयारी त हामीले राम्रो नै गर्नुपर्छ। सो स्किल टेस्टको तयारीको लागि हजुरहरूले मेन पोइन्ट म यति भन्न चाहन्छु कि हजुरहरूले सुरुमा भनेको अहिले छागी सोगे सर्टकटमा एकदमै मिठो सिम्पल, त्यस्तो हार्ड भन्दैमा कोरियनले उच्च मान्ने र सिम्पल भन्दैमा लो मान्ने भन्ने चाहिँ स्किल टेस्टमा हुँदै हुँदैन। जति सक्दो हजुरले सिम्पल कन्फिडेन्टको साथ भन्न सक्नुहुने खालको चाहिँ छागी सोगे आफैले तयार गर्दा नि हुन्छ। छागी सोगे तयार गर्दा चाहिँ आफ्नो नाम, परिचय, परिवार अनि कोरिया किन जान चाहनुहुन्छ त्यसको बारेमा अनि उमेर, यति छागी सोगेको लागि बनाउनु भयो भने काफी पुग्छ। अनि त्यसपछि अब कम्पनीभित्र हुने रहनसहन होइन, अब त्यसपछि सामानहरूको बारेमा, अब जस्तै फुल्याङ फुमुल मानुमेन अतक्के हल्कायो अनि थोङ्नेदुल किरी अतक्के छिनेल कयो होइन, यस्तो यस्तै सिम्पल सिम्पल होइन, सिम्पल सिम्पल छागी सोगेहरू के अरे क्वेसनहरू आफैले तयार गर्दा नि एकदमै राम्रो। तर पनि यसको लागि चाहिँ म पछि एकदम स्किल टेस्टको लागि हजुरहरू टेन्सनै नगर्नुहोस्। पहिला इक्जाम सकौँ, इक्जामको गेटलाई तोडौँ, त्यसपछि हामी अर्को गेटमा त उसै गइहाल्छौँ। सो त्यसकारण राम्रोसँग पढ्नुहोस् होइन, होपलेस नहुनुहोस्। हजुरहरूलाई अझै पनि कति साथीहरू फेसबुकमा आउनुहुन्छ, यो टर्न त मेरो लागि त अलिक गाह्रै छ भन्नुहुन्छ के, अनि इक्जाम कहिले छ भन्यो भने भन्नुहुन्छ साउनमा, भदौमा भन्नुहुन्छ होइन। अझै समय छ क्या, 2 महिना चाहिँ तपाईँले दायाँ बायाँ नहेरी कोरियन ल्याङ्ग्वेजलाई मात्र फोकस गर्नुभयो भने म अझै नै 100% भन्छु 2 महिनामा पनि हजुरहरूले आधी उधी खानुभएको छ भने मस्त भ्याउनुहुन्छ के। त्यस्तो गाह्रो भास्ट लिइराख्नु पर्दैन। बरु गाह्रो छ भन्दै पढ्न छाड्नुभयो, सक्दिनँ भन्दै छाड्नुभयो भने तपाईँले यो 2 महिनामा त के 1 वर्ष 2 वर्षमा नि सक्नु हुँदैन के। बरु सक्छु म 15-20 दिनमै अब लगातार जान्छु भन्दै जानुभयो भने त्यो इक्जामको समयमा त आफै छक्कै पर्नुहुन्छ के। अब म नि यस्तो हुन्थेँ र यस्तो हुन्छु भनेर त मैले सोचेकै थिइनँ भन्थेँ। समयको खेल हो, बस तपाईँले मेहनत गर्नुहोस्, अरू केही नगर्नुहोस्, अरू सबै हुने चिज आफै प्रोसेस अनुसार हुन्छ। सो त्यही हो, हामी अन्तमा नि केही कुरा त गर्नेछौँ र आज चाहिँ स्पेसल महत्त्वपूर्ण एकदमै आजको पनि क्वेसनहरू एकदमै इम्पोर्टेन्ट छ। सो यो क्वेसनहरू मिलाउनु भयो भने फाइनल इक्जाममा हजुरहरू ढुक्क भएर जानुहोस्। प्र्याक्टिस त गर्नुपर्ने नै हुन्छ, प्र्याक्टिस त गर्दै जानुहोस्। यदि मिलेन भने पनि ढुक्क हुनुहोस्, प्र्याक्टिस अझ बढाउनुहोस् होइन। मिलाउनु भएन भने 1 घन्टा प्र्याक्टिस गर्नुहुन्थ्यो भने अलिकति 2 घन्टा गर्नुहोस्, 2 घन्टा गर्नुहुन्थ्यो भने 3 घन्टा गर्नुहोस्। मिल्यो भने पनि चट्टै छाड्ने चाहिँ होइन, प्र्याक्टिस चाहिँ गर्नु नै पर्ने हुन्छ। सो अब चाहिँ हामी सिधै क्वेसनतिर जानेछौँ र भिडियोको अन्तिममा पनि केही कुरा गर्नेछौँ। साथीहरू अब चाहिँ हामी सिधै हल गर्न गइरहेको छौँ। सो 1 मा रहेको छ म चाहिँ त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ 1 नम्बर 1 राम्रोसँग हेर्नुहोला एकदमै यत्तिको क्वेसन त सिम्पल नै आउँछ। सो 1 मा रहेको छ, 우체국에서 외국으로 물건을 보낼 때 모든 물건을 다 보낼 수 있는 것은 아닙니다। के भन्छ भने उचेगुकबाट चाहिँ विदेशतिर सामानलाई फोनेल ते पठाउने बेला चाहिँ मोदुन भनेको मोदु, मोदुन छन्बु भनेको चाहिँ सबै सामानलाई चाहिँ 다 सबै सामान चाहिँ पठाउन सकिने कुरा चाहिँ हुँदैन भन्छ हैन। आनिम्निदा हुँदैन। फोकबाल भनेको चाहिँ विस्फोटक, उइहमी भनेको खतरा, इन्नुन मुल्गनुल, मुल्लोन भनेको चाहिँ वास्तव अवश्य के अवश्य, ह्यनगुम इना उम्सिक्दो फोनेल्सु अप्सुम्निदा हैन। अब पैसा नगद भयो, खानाहरू पनि पठाउन सकिँदैन। तो फेरि हान नारामादा देशै पछि के फोनेल्सु अम्नुन मुल्गनी थारुल भनेको चाहिँ फरक हैन। के भन्छ भने देशै पछि के देशै पछि पठाउन नसक्ने सामानहरू चाहिँ फरक फरक पनि हुन सक्छ भन्छ हैन। अब फरक फरक नि हुन सक्छ। खुरेस त्यसैले वेगुगुरो विदेशतिर मुल्गनुल फोनेल तेनुन फान्दुसी उचेगुकेस आरापोयाया हाम्निदा भन्छ। के भन्छ त भने त्यसैले चाहिँ विदेशतिर सामान पठाउने बेला चाहिँ अनिवार्य हुलाकमा गएर चाहिँ सोधपुछ चाहिँ गर्नुपर्छ, पर्छै भन्छ क्या। अब कुनै देशमा कुनै सामानहरू निषेध गरेको हुन्छ हैन, पठाउन नमिल्ने सामानहरू भयो हैन। अब हामीले नि त बुकमा पढेको छौँ नि त, पढ्दा पनि सामानहरू हैन पठाउन नमिल्ने हुन्छ, त्यस्तो सामानहरू रहेको छ। अप्सन हेर्न सक्नुहुन्छ, हेवे सोङ्गुम सबिसु भन्छ, विदेशको चाहिँ रेमिट्यान्सको सेवा सुविधा भन्छ। यो त कुरै गरेको छैन हैन। अब रेमिट्यान्स भनेको चाहिँ पैसाहरू पठाउने पैसाको बारेमा त यहाँ कुरा गरेको छैन, सामानको उचेगुकको बारेमा कुरा गरिरहेछ। हामीले चाहिँ यो उचेगुक अन्तर्गत रहेर एन्सर चाहिँ खोज्ने हो। अनि 2 मा रहेको छ उचेगुक मुनुइ नेयोङ भन्छ, हुलाकको चाहिँ सोधपुछ के, अब हुलाक कहाँ छ हैन, अब के छ कसो छ भनेर हुलाकको बारेमा सोधपुछ गर्ने कुरा भन्छ, 2 नि मिल्दैन। अनि 3 मा रहेको छ थेक्बे खाग्यक आन्ने भन्छ, डेलिभरी गर्ने चाहिँ मूल्यको जानकारी भन्छ क्या, यहाँ रकमको त कुनै कुरै गरेको छैन। 4 मा रहेको छ फाल्सोङगुम्जी मुलफुम भन्छ, पठाउन निषेधित सामानहरू हो। हेर्नु त यहाँ भनेको छ नि त, राइट एन्सर 4 नम्बर हुन्छ। कसरी भन्दा अब यहाँ चाहिँ कति पैसा नि पठाउन नमिल्ने देशहरू नि हुन्छ, खाना पनि पठाउन नसकिने अवस्थाहरू पनि धेरै हुन्छ भनेको छ हैन। कति सामानहरू चाहिँ उचेगुकमा नसोधी चाहिँ लाने कुरा हुँदैन भनेको छ नि त। त्यसकारण यसको राइट एन्सर चाहिँ हामीले 4 नम्बर लगाउनु पर्यो। यत्तिको त हजुरहरूले मजाले गर्नु भइहाल्छ। अनि त्यसपछि 2 मा हेर्न सक्नुहुन्छ इभन, यो चाहिँ 빈칸, मैले चाहिँ टपिकमा 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 चाहिँ लेख्न बिर्सिछु। सो त्यही पनि हजुरहरूले यत्तिको त अहिले हाम्रो बुझाइ हैन, एउटा बुझ्ने आधार हो, हजुरहरूले मजाले बुझ्नु नै भइहाल्छ। 2 मा रहेको छ इन्टरनेटुरो के अरे इन्टरनेटबाट चाहिँ फाजिरुल हानबन सानुन्दे छोगुम छक्सुम्निदा। के भन्छ त भने इन्टरनेटबाट चाहिँ प्यान्ट एउटा सेट के, अब लुगाहरूलाई बलमा गन्छ नि त, प्यान्ट भयो हैन। अब कति त अब गेमा गन्ने नि छन् हैन, कुनै जाङमा गन्ने नि छन्, तर म्याक्सिमम लुगा चाहिँ हामीले बलमै गर्नुपर्ने हुन्छ। छोगुम छाक्सुम्निदा थोरै सानो भयो। छाक्ता र छक्तामा पनि हजुरहरूले धेरै अन्तर छुट्याउनु पर्ने हुन्छ। छाक्ता भनेको सानो, छक्ता भनेको थोरै अर्थ लगाउँछ। खुरेस त्यसैले छोगुम खुन साइजरो, त्यसैले चाहिँ थोरै ठुलो साइजतिर डटडट हाम्निदा गर्छु भन्छ हैन, गरे भन्छ। 1 मा रहेको छ फाकुर्यगो, साट्ने विचार गरे भन्नु पर्यो नि त, राइट एन्सर 1 नै हुन्छ। अब इन्टरनेटबाट चाहिँ उसले एक सेट प्यान्ट किनेको त थोरै सानो भएछ, त्यसैले ठुलो साइजतिर के त साट्ने विचार गरेँ भन्नु पर्यो। 2 मा रहेको छ फोनेर्यगो, पठाउने विचार गरेँ, अब पठाउने कुरा त भएन। नानुर्यगो भनेको चाहिँ बाँड्नु के, नानुदा खुबुनादा खारुदा भनेको चाहिँ बाँड्नु जस्तो अर्थ लाउँछ, यो नि भएन। फान्मे हार्यगो भनेको बेच्ने विचार गरेँ, अब प्यान्ट चाहिँ सानो भयो त्यसैले ठुलो साइजतिर बेच्ने विचार गरे भन्न त मिलेन हैन। यसको नि राइट एन्सर 1 नम्बर। अब 3 मा हेर्न सक्नुहुन्छ छनुन हाङ्गुगेस नुनुल छम फसुम्निदा।
मैले चाहिँ कोरियामा चाहिँ पहिलो पटक हिउँ देखेँ भन्छ हैन, पहिलो पटक हिउँ देखेँ। 우리 고향은 1년 내내 हाम्रो गाउँमा चाहिँ एक वर्षभरि नै डडडट 눈이 오지 않기 때문에 भन्छ हैन। के भन्छ भने मैले चाहिँ कोरियामा हिउँ चाहिँ पहिलो पटक देखेँ। 우리 हाम्रो 고향은 गाउँमा चाहिँ एक वर्षभरि के भन्नु पर्यो त? अब सिम्पल गर्मी भएर चाहिँ हिउँ नआउने कारण हुन्छ, हिउँ नआउने कारण हो भन्छ हैन। अब 추워서 भन्यो भने त जाडो भएपछि त हिउँ आउँछ चाहिँ भनेको भए जाडो मिल्थ्यो हैन, 추워서 मिल्नु पर्थ्यो। अब 깨끗해서 सफा भएर त हुँदै हुँदैन, 더럽다 더러워서 더럽다बाट 더러워서 फोहोर भएर नि भन्न मिलेन। अब 4 नम्बरमा रहेको छ 어휘 र हेर्न सक्नुहुन्छ। 4 नम्बरमा हेर्नुहोला। 가구나 포장 상자 합판들은 생산하는 के भन्छ भने फर्निचर अथवा प्याकिङ गर्ने बक्स, 합판 भनेको चाहिँ प्लाइबोर्डहरूलाई चाहिँ 생산하는 भनेको चाहिँ उत्पादन गर्ने, 때에 उत्पादन गर्ने बेला 필요한 나무 재료입니다 भन्छ। के भन्छ त भने फर्निचर प्याकिङ गर्ने बक्सा अनि प्लाइ आदिलाई चाहिँ उत्पादन गर्ने बेला चाहिँ आवश्यक पर्ने नामु भनेको रुखको 재료입니다, सामग्री हो। अब रुखको सामग्री हो भनेपछि के भन्नु पर्यो त? 1मा रहेको छ 목재, 2मा रहेको छ 가구, 3मा रहेको छ 벽돌 र 4मा रहेको छ 그물। अब हामीले के भन्नु पर्यो त भने यसको राइट एन्सर चाहिँ 목재 भन्नु पर्यो, किनकि फर्निचरतिर हैन अनि काठको बक्साहरू बनाउँदा ओर्दा आवश्यक पर्ने रुख अथवा काठ भनेको 목재 नै हो, काठ नै हो। अनि 재료 नभनेको भए चाहिँ 가구 पनि हुन्थ्यो, तर रुखको सामग्री हो भन्ने साथ चाहिँ हामीले 가구 लाएर मिल्दैन, त्यही भएर यसको राइट एन्सर चाहिँ 목재 लगाउनु पर्यो। अनि 벽돌 भनेको इँटा रहेको छ र 4मा रहेको छ 그물 भनेको जाली। अनि 5मा हेर्न सक्नुहुन्छ 취업 भन्छ 작업 हुनुपर्ने हो। 작업 능력 भनेको कामको क्षमता, 개발 외국인 고용 직원들을 수행하는 것으로 고용 허가제 한국어 능력 시험을 실시하는 기관입니다 भन्छ। के भन्छ त भने कामको क्षमताको चाहिँ विकास गर्ने, विदेशी मजदुरहरूलाई चाहिँ पारदर्शिता के पारदर्शिता सुहेङ भनेको चाहिँ पारदर्शिता रूपमा चाहिँ ठाउँतिर चाहिँ जागिर दिने अनि इपिएस परीक्षा सञ्चालन गर्ने क्या सुविधा कायम गर्ने, 실시 भनेको चाहिँ लागू गर्ने 기관 हो भन्छ हैन। यो चाहिँ के कसले गर्छ त भने सबै यो काम गर्छ भन्ने साथ 고용 허가제को इपिएस अन्तर्गतको काम गर्ने, 체결 हस्ताक्षर गर्ने भनेको चाहिँ सबै कसले हो त भने 한국어 산업 인력 공단 हो है। यो चाहिँ एचआरडीले गर्ने हो। 출입국 관리 사무소 भनेको अध्यागमन विभाग भनेको चाहिँ यो चाहिँ भनेको अब हामीले 출입국 관리 사무소 चाहिँ 53 च्याप्टरमा गएर पढ्नुपर्छ हैन। 출입국 관리को काम के हो त भन्दा चाहिँ के अरे 외국인 등록증 बनाउने हैन, विदेशी परिचय पत्रहरू बनाउने, यदि म्यादहरू सकिएको बेलामा यसले म्यादहरू थप्ने। अब 고용 허가제 भनेको इपिएस हो र 출입국 관리 사무소 र अनि 노동부 चाहिँ हामी पछि बुझ्नेछौँ हैन। 고용 센터, मेन 고용 센터 चाहिँ हामी यो अलि पछि नै कुरा गर्नेछौँ। सो अहिले चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि 고용 허가제 भनेको इपिएस भइहाल्यो। इपिएसले भनेको चाहिँ 외국인 विदेशीहरूलाई चाहिँ एउटा काम दिने छेदो प्रणाली हो भनेर यसको नि दक्ष जनशक्तिलाई काम दिने हैन, केही शर्तमा, शर्त सम्झौतामा रहेर चाहिँ कम्पनीको शर्त सम्झौतामा रहेर विदेशी मजदुरहरूलाई काम दिने छेदो हैन, एउटा प्रणाली भनेको 고용 허가제 हो। यिनीहरूको बारेमा एक एक हामी पछि स्पष्ट त गर्ने छँदै नै छौँ। र 취업자 भनेको चाहिँ काम गर्ने व्यक्ति भयो। अनि 4मा रहेको छ 한국어 산업 인력 공단 भनेको एचआरडी, यो चाहिँ राइट एन्सर 4 नम्बर रह्यो। अनि 7मा हेर्न सक्नुहुन्छ, 7मा फेरि 빈칸 रहेको छ। 다음 주에 गएको हप्तामा चाहिँ 동료들과 साथीहरू के सहकर्मीहरूसँगै 여행을 가려고 합니다। भ्रमण जाने विचार गरेँ हैन। अर्को हप्ता चाहिँ साथीहरूसँगै भ्रमण जाने विचार चाहिँ गरेँ। 그래서 오늘 우리가 मम्मुल भनेको चाहिँ त्यसैले आज चाहिँ हामी मम्मुरुदा भनेको चाहिँ बास बस्नु, बस्ने के, बस्ने सुक्सोरुल वासस्थानलाई डट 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 भन्छ। छुवस्सुम्निदा दियौँ भन्छ, दिएँ भन्छ हैन। यो पनि मिलेन, एक पनि मिलेन। अब वासस्थान दिएँ भन्न त कहाँ मिल्यो त हैन, दिएँ मिलेन। छङ्निहेस्सुम्निदा व्यवस्थापन गरेँ। यो छङ्निहादा भनेको चाहिँ वासस्थानहरू व्यवस्थापन गरे, नेपाली सेन्समा त मिल्छ हैन थोरै, तर कोरियनमा भनेको यो छङ्नी भनेको कस्तो त सामानहरू व्यवस्थापन गर्नु, थोगु हैन, औजारहरूमा भयो, केही चिजहरू व्यवस्थापन गर्नुमा भयो। सुक्सोमा चाहिँ लागेन। सुक्सोमा के भन्नु पर्यो त एयाकहेस्सुम्निदा, बुकिङ गरेँ हैन। राइट एन्सर 3 नम्बर भन्नु पर्यो। फादास्सुम्निदा भन्दा पाएँ, लिएँ भन्न नि मिलेन। यसको पनि राइट एन्सर 3 नम्बर। 11 त्यस्तै छ। 8मा रहेको छ चित्र, यो त सो डाइरेक्ट सो भइहाल्यो, how easy, थाक कुखुरा थोइजी, यो गइहालौँ। अनि 9मा रहेको छ, यसको राइट एन्सर चाहिँ खोक गोएङ्गी रहेको छ, यो चाहिँ गैँती हो। यसको त अहुई मैले अलरेडी लेखिदिइसकेको छु हैन, अरू भिडियो अहुईमा नि हेर्न सक्नुहुन्छ स्पेसल। अनि सोएसुराङ भनेको दाँदे भइहाल्यो, होमी भनेको कुटो भइहाल्यो, नात भनेको नि हँसिया भइहाल्यो। यिनीहरूको अहुई त मैले अलरेडी लेखिदिएको छु। सो अहुई यिनीहरूको थाहा छैन भने पनि योभन्दा अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुन्छ र पछि पनि हामी अहुई त फेरि दोहोऱ्याउने त छौँ कहिलेकाहीँ। सो 10मा हेर्न सक्नुहुन्छ सुरेगी भन्छ फोहोर, यो चाहिँ राइट एन्सर खन्जन्जी हो, ब्याट्री भइहाल्यो। निफ भनेको निफ के पिलास हैन। अब मेन पेन्चिस त भन्न मिलेन, यो चाहिँ काट्ने मात्र, यसले यो निफाले चाहिँ छल्तान हादा मात्र गर्छ हैन। अर्को फेन्सीले त अब कुन्थारा खुबुरिदा भन्यो भने फेन्सी भइहाल्यो हैन, यसले चाहिँ छल्तान हादा मात्र गर्छ। माङ्छी भनेको हाम्मार भइहाल्यो, दुईतिर भएको हामी मेन भनौँ जमारे भनौँ न हैन, जमारे भन्छौँ है माङ्छीलाई। अनि 11मा हेर्न सक्नुहुन्छ, 11मा फेरि फिनखान रहेको छ। योङजप हाल्तेनुन को फोहो म्यनुल के भन्छ भने वेल्डिङ गर्दा चाहिँ अनिवार्य फोहन म्याङलाई चाहिँ हैन सेफ्टी, अझ यहाँ राइट त के लाउनु पर्थ्यो भने योङजप म्यन चाहिँ हुनु पर्थ्यो, ठिकै छ हैन। यो फोहो म्यनलाई योङजप म्यन बनाइदिनु हैन, तर नि ठिकै छ हैन। छाग्योङ हेया हाम्निदा लगाउनु पर्छ। फुलकोची थुयस हैन, आगोको झिल्काहरू चाहिँ उछिटेर, त्यो फलामको छिट्टा आगोको छिट्टाहरू चाहिँ उछिटेर डट डट ए थासिल्सु इगिते मुने भन्छ हैन, डट डटमा चाहिँ चोट लाग्ने कारण हुन्छ भन्छ। यसको राइट एन्सर हेर्न सक्नुहुन्छ, 1मा रहेको छ सिनबाल। अब जुत्तामा चोट लाग्ने कारण हुन सक्छ त भन्नु परेन, मिल्दै मिलेन। छाङमुन हैन, छाङमुने झ्यालमा चोट लाग्ने कारण हुन सक्छ नि भन्न मिलेन। मोजा टोपी नि यो राइट एन्सर अलगुल भन्नु परिहाल्यो, अनुहारमा चाहिँ चोट लाग्ने कारण हुन सक्छ भन्नु परिहाल्यो। यतिको त धेरै सजिलो छ। अनि त्यसपछि 12मा हेर्न सक्नुहुन्छ 회사 동료들과 고향 음식을 만들었습니다। के भन्छ त भने कम्पनीको सहकर्मी सँगै चाहिँ गाउँको खानालाई चाहिँ बनाएको थिएँ, बनायौँ हैन, बनाएको थिएँ। हाजिमान तर पनि नमु मान्नी एकदमै धेरै मान्दुरस बनाएर उम्सिगी खाना चाहिँ डट डट कत कात्सुम्निदा डट डट होला जस्तो छ। अब के भन्नु पर्यो त नामुल कत कात्था हैन, कत कात्सुम्निदा, ओहो कति किराले टोकेको, के भन्नु पर्यो त भने नामुल कत कात्सुम्निदा के भन्नु पर्यो बाँकी रहला जस्तो छ। राइट एन्सर 1 नम्बर। नाउल कत कात्ता भन्न त मिलेन हैन, नाउल भनेको त आउला जस्तो छ भन्न नि मिलेन। सिखिल सिखिदाबाट सिखिल कत कात्सुम्निदा भन्न नि मिलेन। अब खाना चाहिँ धेरै बनाएर अर्डर गर्नु पर्ला जस्तो छ भन्न नि मिलेन। थामगिल कत कात्सुम्निदा अब राख्नु पर्ला जस्तो छ नि मिलेन। अब यो राख्नु चाहिँ अब नेपाली सेन्समा त हामी सोच्छौँ नि, ए खाना अब यो चाहिँ राख्नुपर्छ, धेर भएको खाना चाहिँ राख्नु पर्ला जस्तो छ भन्ने सेन्स त आउँछ हैन। तर यो चाहिँ कस्तो राख्नु त भने सामानहरू त्यो जम्मा गरेर राख्नु होइन कि राख्नु मात्र क्या, ठ्याक्क राख्नु मात्र सक्यो, राख्नु मात्र क्या। अब के अरे अब थाम्दा र नथा भनेको चाहिँ केही भाँडोभित्र हालेर राख्नु क्या, फुत्ता हालेर राख्नु, राख्नु मात्र हो क्या, त्यो जम्मा गरेर राख्नु जस्तो अर्थ चाहिँ यसले लगाउँदैन, राख्नु ठ्याक्कै राख्नु हाल्नु भन्ने अर्थ लगाउँछ। त्यही भएर यसको राइट एन्सर चाहिँ 1 नम्बर हुन्छ। सो आज चाहिँ हामीले 12 सम्म मात्र गऱ्यौँ। अलिकति टाइम चाहिँ 20 सम्म म ल्याउन त ल्याउँथेँ क्वेसन, अलिकति आज एकदमै हतार भएको कारणले म पनि सानो म्याच छ भनौँ न, आज चाहिँ हाम्रो फुटबल म्याच भएको कारणले आज चाहिँ मैले यति नै ल्याएँ। सो राम्रोसँग पढ्नु होला हैन, एकदमै मस्तसँग पढ्नु होला। क्वेसनहरू यस्तै इजी आउने हो, एउटा दुईटा हो गाह्रो आउने भनेको, कहिलेकाहीँ एउटा दुईटा आउट नि पर्न सक्छ भने कहिलेकाहीँ झुक्क्याउने नि पर्न सक्छ। सो दुईटा जति झुक्क्याउने या आउट पर्यो भने त हजुरले झट्टीमा नि मिलाउने चान्स धेरै हुन्छ, दुईटा या तिनटा चाहिँ अलिकति गाह्रो पर्छ। सो राम्रोसँग पढ्नुस्, मस्त पढ्नुस्, व्यस्तले पढ्नुस्। यदि हामीलाई टिकटकमा पनि साथी बनाउन चाहनुहुन्छ भने चाहिँ 10K आकाश सर्च गर्नुभयो भने हामीलाई टिकटकमा पनि साथी बनाउन सक्नुहुन्छ। भन्दै मस्त पढ्नुस्, राम्ररी पढ्नुस्। सो हामी चाहिँ फेरि पनि थोरै भिडियोमा भेट्नेछौँ, अनि चाहिँ म बिदा हुन्छु। साथीहरू, आजको क्वेसन हजुरहरूलाई कस्तो लाग्यो हैन? मैले जानेको बुझेको इक्जाममा आउने क्वेसनहरू यताउता खोजेर साथीहरूलाई सोधेर मैले ल्याएको क्वेसन हो। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यदि हजुरले मनदेखि नै माया गर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेर पनि इक्जाम दिनै साथ चाहिँ हामीलाई चट्टै नबिर्सिनु होला, किनकि हामी भनेको एक अर्काको साथी हो हैन। योभन्दा नि धेरै प्रोसेस हजुरहरूको अब इक्जाम सक्यो, इक्जाम सकेपछि स्किल टेस्ट आउँछ, स्किल टेस्ट पछि अब तपाईँको जब एप्लिकेसन फर्म, आमा जब एप्लिकेसन एप्रुभ, एप्रुभ पछि इस्यु। मेरो प्रोसेस भनेको भर्खर एप्रुभ चाहिँ फुल भयो, किनकि एप्रुभ पनि दिनमा ए फोन के हुन्छ नि, यो मान्छेको जातलाई खत्तम के। सुरुमा लाग्थ्यो इक्जाम कट्यो भने त ए स्किल टेस्ट जब 40 हान्ने मान्छे होइन, इक्जाममा कट लाइनमा पर्ने मान्छे, 37 38 हान्ने मान्छे त्यो स्किल टेस्ट त के हो र भन्ने मनमा आउँछ है इक्जाम नदिउन्जेलसम्म। अनि जब इक्जाम दिइसक्यो सकिन्छ होइन, त्यसपछि के सोच आउँदो रहेछ भने ओहो यो स्किल टेस्ट भन्दा त बरु इक्जामै ठिक थियो है, जब गयो टिक टिक त लगायो सक्यो। अहिले त कोरियनको अगाडि बोल्ने, यताउता रिङ पिन कस्ने न केही होला कि भन्ने एउटा डर। स्किल टेस्ट थियो त यो स्किल टेस्ट त झन् कति सिम्पल छ्या, यस्तो सजिलो नि के स्किल टेस्ट गरे होला, यो त हामीले उसै नि गरिहाल्थ्यौँ नि भन्ने फिल आउँछ। अनि त्यसपछि फेरि अब त्यो पछि जब एप्लिकेसन फर्म भर्नुपर्छ, अनि ए को छिटो भर्ने के, जति छिटो भर्यो त्यति चाँडो एप्रुभ हुन्छ अरे यार। ओहो ल, हुन त हो जब एप्लिकेसन मेरो आधारमा नि जति चाँडो जब एप्लिकेसन फर्म भर्नुभयो त्यति चाँडो नै एप्रुभ चाहिँ हुँदो रहेछ होइन। किनकि 18 को भयो, 18 पछि 19, 19 को भयो, 19 पछि 20 को भयो क्या। मेरो चाहिँ 19 मा थियो, 18 मा भएको भए इस्युमा नि परिन्थ्यो कि। 19 मा चाहिँ जब एप्लिकेसन फर्म सेन्ड भएको थियो, अनि त्यसपछि भर्खर भर्खर मेरो नि लगभग 1-2 हप्ता भयो एप्रुभ भएको चाहिँ होइन। अनि 18 मा सेन्ड भएको साथीहरूको चाहिँ इस्यु नि भइदियो क्या, उनीहरू त अब कोरिया नि चाँडै जानुहुन्छ क्या उहाँहरू चाहिँ। हामी चाहिँ हुन त एक दिन जान त अब जाने नै हो होइन, भाग्यमा लेखेको छ भने कालले नि रोक्न सक्दैन भन्ने जस्तो हो। अब भाग्यलाई नि ठोकिराख्ने त होइन, भाग्य कोर्ने नि हुन त अलिअलि त आफूले हो, अलिअलि भन्दा नि 100%मा 95% चाहिँ आफैले हो होइन। म कस्तो छु मद्वारै निर्माण गर्छ क्या, मलाई मैले बनाउने हो। सो त्यसकारण सब्सक्राइब गर्नुभएको छ भने हामीलाई नबिर्सिनु होला, इक्जाम दिँदैमा चट्टै नछारिनु होला। फेसबुकमा पनि एड हुन सक्नुहुन्छ हामीसँग, टिकटकमा पनि साथी बनाउन चाहनुहुन्छ भने चाहिँ 10K आकाश मैले त्यो भिडियोको यहीँ यो साइडमा हेर्न सक्नुहुन्छ, भिडियोको यो साइडमा 10K आकाश दिइराखेको छु। र सो टिकटक चलाउनुहुन्छ भने पनि टिकटकमा साथी बनाउँला। अनि ढुक्क आउनुहोस्, गर्मी ज्यादै होला है, झन् गर्मीमा पढ्न झनै गाह्रो हुन्छ के। अब खाना खायो, दिउँसो खाना खानै साथ निन्द्रा लागिहाल्छ, राति पनि गर्मी हुन्छ। सो गर्मी सर्मी सबैलाई झेलेर एउटा अब राम्रोसँग पढ्नुहोस् होइन। अब अरू त त्यही हो। अनि धेरै साथीहरूले कति थर्ड सिफ्ट कि फोर्थ सिफ्टको क्वेसन सोधिदिनु नसोधिदिनु, लास्टै गाह्रो आएको छ अरे। यो तपाईँको भ्रम मात्र है, अरूले तपाईँलाई भ्रमित मात्र गराएको हो। तपाईँ यदि पढ्ने स्टुडेन्ट राम्रो, म नि भन्छु पढ्ने स्टुडेन्ट होइन भने म भन्न सक्दिनँ। तपाईँले राम्रोसँग पढ्नु हुँदैन, बुक नि राम्रोसँग फोकस गर्नु हुँदैन भने चाहिँ म भन्न सक्दिनँ होइन। हजुरको टर्नमा क्वेसन जस्तो नि हुनसक्छ, यो चाहिँ कुनै ग्यारेन्टी लिने कुरा भएन। तर यदि हजुरले बुक मजाले पढ्नु भएको छ, राम्रो पढ्ने स्टुडेन्ट हो, हजुरले पेपरहरू नि राम्रोसँग दिनुहुन्छ। बाइचान्स कहिलेकाहीँ यताउता भएर बिग्रिनु त्यो छुट्टै ठाउँमा छ, तर बुक राम्रोसँग सक्नु भएको छ, पढाइ राम्रो गर्नु भएको छ भने निश्चिन्त रहनुहोस्, जुनसुकै सिफ्टमा रहनुहोस्, तपाईँलाई सिफ्टले छेक्दा नि छेक्दैन, असर गर्दा नि गर्दैन। क्वेसन इजी आउने हो, सबै सिफ्टमा उस्ता उस्तै क्वेसन आउने हो, त्यस्तो गाह्रो भन्ने क्वेसन हुँदै हुँदैन पढ्ने स्टुडेन्टको लागि, हजुर पढ्नेको लागि। यदि पढ्नु हुँदैन भने चाहिँ यसमा नि म भन्न सक्दिनँ, किनकि मैले बारम्बार यही भ्रमबाट टुटुम हामी होइन, क्वेसन कस्तो आउँछ त, अब कसैले भन्छ सजिलो, कसैले भन्छ गाह्रो, कसैले भन्छ के होइन, कसैले बुकको त एउटै आउँदो रहेछ भन्ने साथीहरू नि हुनुहुन्छ। त्यो निस्किँदा गेटमा होइन मैले 6-7 जना साथीहरू नि भेट्छु, क्वेसन कस्तो 38, 39 हान्ने साथीहरूलाई सोध्यो, उहाँहरूले भन्नुहुन्छ ए क्वेसन त लास्टै इजी आएको थियो यार, सबै बुकबाट नै थियो भन्नुहुन्छ, किनकि उहाँहरूले सबै बुक पढ्नु भएको थियो होइन। जुन साथीहरूले बुक पढ्नु हुँदैन उहाँहरूले भन्नुहुन्थ्यो सबै बुक त नपढे नि हुने रहेछ यार, बुकको त क्वेसनै नआउने रहेछ भन्नुहुन्छ कि, तर त्यो होइन, किनकि उहाँहरूले बुक पढ्नु भएको थिएन। म हजुरलाई यही सजेस्ट गर्छु, यही सूचना दिन्छु, यदि हजुरले राम्रोसँग बुक पढ्नु भएको छ भने नडराउनुहोस्, नआत्तिनुहोस्, ढुक्क आनन्दित भएर पढ्नुहोस् होइन। बुक पढ्नु भएको छैन भने चाहिँ यसमा पनि म भन्न सक्दिनँ, किनकि आफ्नो बाटो बनाउने आफैले हो। यो भिडियो हेर्नुहोस्, यो भिडियो हेरेर पनि हजुरलाई फाइदा त्यति बेला हुन्छ कि जुन बेला हजुरलाई कोरियन ल्याङ्ग्वेज या हजुरको वृद्धि विकासमा अलिकति काम गर्यो, एउटा ल्याङ्ग्वेजको आधारमा भनौँ होइन, त्यो अवस्थामा चाहिँ यो भिडियोले फाइदा गर्छ। भिडियो हेर्नुहोस्, तर यो भिडियो आए बापत हजुरलाई फाइदा गरेन, हजुरलाई केही गेन गरेन भने म रिक्वेस्टै गर्दिनँ, हजुर भिडियै नहेर्नुहोस् होइन, किनकि हजुरलाई फाइदा भएन भने यो फाइदा होसै भनेर बनाएको भिडियो हो, यदि फाइदा भएन भने भिडियो हेर्नुको कुनै अर्थ रहँदैन। सो त्यसकारण हजुरलाई पनि भिडियो हेरे बापत फाइदा हुन्छ, जसको भिडियो हेर्दा राम्रो हुन्छ, म बारम्बार भन्छु, किनकि भिडियोमा आउनु भनेको केही अलिकति गेन होस्, केही कुरा सिकियोस् होइन, जस हजुरले हजुरभित्र रहेको केही शक्तिहरूलाई जगाउन सक्नुहोस् होइन, ज्ञान विकास होस् भनेर बनाएको भिडियो हो। सो त्यसकारण टिकटकमा साथी बनाउन चाहनुहुन्छ भने मैले नाम दिइसकेको छु, 10K आकाश रहेको छ। र सो तपाईँको साथ मलाई र मेरो साथ तपाईलाई सधैँ रहोस् भन्दै अहिले स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न त खासै मन थिएन। सो त्यही पनि नडराउनुहोस्, जति पनि साथीहरूको इक्जाम रहेको छ सबैजनालाई बेस्ट अफ लक, सँगै कोरिया जानुपर्छ, हाम्रो एउटा सपना पुरा गर्नुहुन्छ। र कोरिया जाने सपनै देख्नु ठुलो कुरा होइन। हजुर पहिला के सोच्नुहोस् भने म इक्जाममा चाहिँ कोरिया जाउँ नजाउँ त्यो आफ्नो ठाउँमा छ, म इक्जाममा चाहिँ नाम निकालेरै छाड्छु भनेर लाग्नुभयो भने चाहिँ अवश्य पनि हजुरहरूले नाम निकाल्नबाट कसैले रोक्न सक्दैन भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्।